अभियानका लागि हिँडेका केपी शर्मा ओली विरुद्ध आफ्नै कार्यकर्ताले गरे नाराबाजी, भन्छन् नो केपी ओली ओन्ली बालेन। इलाममा बालकदेखि ज्येष्ठ नागरिकसम्म बालेन भेट्न एका बिहानै बजारमा लाग्यो भिड। जनकपुर झापापछि इलाममा पनि देखियो बालेनको उस्तै क्रेज। बालेन शाह बिहानै पुगे इलाममा। इलामका जनतासँग साक्षात्कार गर्दै बालेन्द्र शाह। रासपाको उम्मेद्वारका लागि इलाममा बालेनको घर दैलो। झापा क्षेत्र नम्बर 5 का कार्यकर्तासँग ओलीको संवाद, पार्टी नीति र विकासबारे यसरी गरे छलफल। नेकपाका 27 वर्षीय उम्मेद्वार बास्कोटाले जित्लान् त? दाङ 2 मा त्रिपक्षीय प्रतिस्पर्धा। केपी ओलीको प्रश्न, बालेनले झापाका लागि के गरेका छन्? इलाममा बालेन शाहसहित रासपाको संयुक्त चुनावी अभियान। इलाम पुगेर सुरु गरे बालेन्द्र शाहले घर दैलो कार्यक्रम, देखियो उस्तै भिड। इलाममा बालकदेखि ज्येष्ठ नागरिकसम्म बालेनको भेट्न एका बिहानै बजारमा देखियो यस्तो। काङ्ग्रेसका पुराना अनुहार विस्थापित, नयाँ उम्मेद्वारको परीक्षा सुरु। झापा क्षेत्र नम्बर 5 मा ओली प्रतिष्ठा जोगिनेमा छैनन् ढुक्क। बालेन शाह इतिहास रच्ने दाउमा र महोत्तरी 1 मा निरन्तर खोज्दै लक्ष्मी विरासत फर्काउने दाउमा गुरु राजमणि पोखरेल। नयाँ पुराना दल होइन, स्वाधीनता र विकासको योजना ल्याउने छानो ज्योति मगरको जिकिर। तनहुँ, बागलुङ र पाल्पामा यी महिलाहरू उम्मेद्वार। झापामा केपी ओली चुनावी तालमेलको दाउमा, चुनावी तालमेलको सम्भावना अझै पनि रहेको जिकिर। सालका रुखहरू महामारी मथ पुतलीले पात सखाप। आज उम्मेदवारी नामावली प्रकाशन हुने उजुरीमाथि छानबिन चल्दै। झापा क्षेत्र नम्बर 5 का मतदाता माझ पुग्दैछन् ओली र बालेनको चुनावी राप। केपी ओली र बालेन मध्ये कसले मार्ला त बाजी? यसपटकको निर्वाचनको इपिसेन्टर बन्यो झापा 5, ओली र बालेनको कडा टक्कर। केपी ओलीको आग्रह, धितो न जमानीको मान्छेलाई भोट दिएर मत खेर नफाल्नुस्। बालेनको क्रेज इलाममा, बाआमा खुसी बच्चा झनै खुसी। सर्लाहीमा कुखुरा लिएर काठमाडौँ आउँदै गरेको गाडी मकवानपुरमा दुर्घटना। इलाममा बालेन शाहसहित रासपाको संयुक्त चुनावी अभियान देख्दा काङ्ग्रेस एमाले माओवादीको सातो पुत्लो जाने जिकिर। जहाँ पुग्यो त्यहीँबाट लाइन सुरु हुँदै बालेनको र्याली। बालेन जहाँ पुग्छन् त्यहाँ भिडै भिड। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा उम्मेद्वार बालेन्द्र शाह बालेनले इलाम बजारमा पुगेर चुनावी गतिविधिलाई थप गतिशील बनाएका छन्। उनको साथमा इलाम 1बाट प्रतिनिधि सभा उम्मेद्वार विमल गदाल र इलाम 2बाट उम्मेद्वार गोकुल बहादुर राई पनि संयुक्त रूपमा अभियानमा सहभागी भएका छन्। ती दुईजना तिनैजना उम्मेद्वारको एकसाथ उपस्थितिले इलाम बजारको राजनीतिक वातावरण थप सक्रिय बनेको छ। उनीहरूले बजार क्षेत्रमा पैदल यात्रा गर्दै स्थानीय बासिन्दासँग प्रत्यक्ष भेटघाट, छलफल र चुनावी सन्देश आदान प्रदान गरिराखेका छन्। रासपाले भ्रष्टाचार विरुद्धको अभियान, सुशासन स्थापना, युवाको सक्रियता, सहभागिता र पुरानो राजनीतिक संस्कारको अन्त्यलाई आफ्नो प्रमुख एजेन्डाको रूपमा अगाडि सारेको छ। पूर्वी पहाडी जिल्लाहरूमा संगठन सुदृढ गर्ने लक्ष्यसहित पार्टीले अभियान तीव्र पारेको देखिन्छ। बालेन शाहको उपस्थितिले इलाममा रासपाप्रति जनउत्साह बढेर गएको स्थानीयको भनाइ रहेको छ। उम्मेद्वारहरूले जनताको मतबाट व्यवस्था परिवर्तन होइन प्रणाली सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्दै देशमा सकारात्मक परिवर्तनका लागि नयाँ राजनीतिक शक्तिलाई अवसर दिन आग्रह गरेका छन्। बालेन शाहले बच्चादेखि वृद्ध वृद्धासम्म सबैसँग भेटघाट गर्दै फोटो खिचाउँदै रमाइलो गरेका छन्। त्यहाँ रहेका मतदाताले लगभग 90% तपाईको पक्षमा मतदान गर्छौँ भनेर प्रतिबद्धता जनाएको बताएका छन्। उता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमिति भोलि केन्द्रीय कार्यालय सानेपामा जाने भएको छ। पुस 30 गते भएको विशेष महाधिवेशनबाट गगन थापा सभापति निर्वाचित भएका थिए। थापा नेतृत्वको कार्य समिति केन्द्रीय कार्यालय सानेपामा अहिलेसम्म गएका थिएनन्। दुईवटा केन्द्रीय कार्य समिति र संसदीय बोर्ड बैठक केन्द्रीय कार्यालय बाहिर पार्टी प्यालेस र होटेलहरूमा बसेको थियो। प्रवक्ता देवराज चालिसेले भोलि केन्द्रीय कार्यालय जाने बताएका छन्। सभापति सहित हामी भोलि केन्द्रीय कार्यालय सानेपामा जान्छौँ, त्यहाँ केन्द्रीय समिति बैठक पनि बस्छौँ। उनले हामीसँग बताएका छन्। अधिकांश नेताहरू प्रतिनिधि सभा निर्वाचनका लागि आफ्नो क्षेत्र गइसकेकाले काठमाडौँ उपत्यकामा उपलब्ध केन्द्रीय सदस्यहरूको बैठक बस्न लागेको उनको भनाइ रहेको छ। केन्द्रीय समिति बैठक भोलि दिउँसो 1 बजे बस्ने उनले बताएका छन्। वर्तमान सभापति शेरबहादुर देउवा पक्षको असहमतिका बीच विशेष महाधिवेशन भएर नयाँ कार्यसमिति आएको छ। विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमितिलाई निर्वाचन आयोगले मान्यता दिएको छ भने त्यसको विरुद्धमा निवर्तमान सभापति देउवा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्का पक्ष सर्वोच्चमा गएका थिए। सर्वोच्चले पनि यस विषयमा अन्तरिम आदेश दिएन। निवर्तमान सभापति देउवा पक्षको तरुण दलका नेता कार्यकर्ताहरू केही दिन केन्द्रीय कार्यालय सानेपामा बसेका थिए, तर अहिले उनीहरूले केन्द्रीय कार्यालय छाडिसकेका छन्। तरुण दल अध्यक्ष विद्वान गुरुङले एक विज्ञप्ति जारी गर्दै चुनावमा होमिन आग्रह गरेका छन्। अध्यक्ष गुरुङसहित उनी निकट तरुण दलका कार्यकर्ता आगो तापेर केही दिन सानेपामा बसेका थिए। भदौ 24 गते जेनजी आन्दोलनको क्रममा काङ्ग्रेस केन्द्रीय कार्यालयमा आगजनी भएको थियो। आगजनीबाट क्षति पुगेको कार्यालय मर्मतको काम पनि चलिराखेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज झापा निर्वाचन क्षेत्र नम्बर 5 का दक्षिणी भेगका कार्यकर्तासँग भेटवार्ता गर्ने भएका छन्। जिल्ला पार्टी सचिव तुलसी कार्कीका अनुसार गौरादह नगरपालिका 5 स्कुल चोरको नमुना कृषि खेतीको सभा हलमा कार्यकर्तासँग भेटघाट कार्यक्रम तय गरिएको जानकारी आएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग बालेन शाह चुनावी मैदानमा उत्रिएपछि अहिले नेकपा एमालेमा हैलाखैला नै मचिएको छ। त्यस्तै नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धितो न जमानीको मान्छेलाई मत दिएर आफ्नो मत खेर नफाल्न आग्रह गरेका छन्। झापामा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले यस्तो आग्रह गरेका छन्। बैंकले नोट छाप्दा धितो जमानी बिना नछाप्ने भन्दै भोट हाल्दा धितो न जमानीको मान्छेलाई भोट हाल्न नहुने जिकिर गरेका छन्। नचिनेको मान्छेलाई 2064 सालमा मत दिँदा विकासमा पछि परेको स्मरण गर्न आग्रह गर्दै आफूले महोत्तरी स्थित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको घर अघि सडक पुल निर्माण गरिदिएको, तर झापामा शाहले के गर्नुभयो त भन्दै उनले प्रश्न गरेका छन्। शाहले काठमाडौँमा सुकुम्बासीहरूको उठीबास गराएको देखेर झापाका सुकुम्बासीले आफूले झापाबाट पनि भगाउने हुन् कि भन्ने डर पैदा भएको गुनासो गरेको उनले बताएका छन्। हरेक निर्वाचन क्षेत्रमा पर्यटक उम्मेद्वारलाई नभई स्थानीय उम्मेद्वारलाई मतदान गरेर जिताउनु पर्ने ओलीको भनाइरहेको छ। उनले नेकपा एमाले बहुमत ल्याउन, सांसद बन्न, मन्त्री प्रधानमन्त्री बन्नका लागि मात्र नभई देश जोगाउन, शान्ति सुव्यवस्था कायम गर्नका लागि र संविधानलाई लयमा ल्याउनका लागि सङ्घर्ष गरिरहेको पनि उनले दावी गरेका छन्। अध्यक्ष ओलीले बालेन्द्र शाह उम्मेद्वार मात्रै हुन् गएको र त्यसले केही नबिग्रने बताउँदै सामाजिक सञ्जालको तुवालोले फिजाएको भ्रमबाट मुक्त हुन आग्रह गरेका छन्। उनले बालेन्द्र शाहले जितेर के गर्छन् भन्दै प्रश्न समेत गरेका छन्। बालेन्द्र शाह बालेन इलाम पुगेका छन्। झापा 5 को उम्मेद्वार समेत रहेका बालेन बिहिबार चुनावी प्रचारका लागि इलाम पुगेका छन्। उनी इलाम 1मा रासपाका उम्मेद्वार विमल गलाल र इलाम 2 का उम्मेद्वार गोकुल बहादुर राईको चुनावी प्रचारमा सहभागी हुन बालेन इलाम पुगेका छन्। बालेन बिहानदेखि चुनावी प्रचारमा हिँडेका छन्। बिहानदेखि चुनावी प्रचारमा हिँडेका बालेनले इलामका मतदाताहरूसँग भेटघाट गरिराखेका छन्। बालेन इलाम पुग्दा इलामका बा आमाहरू खुसियाली देखिएका छन्। वृद्ध बा आमाहरूले पनि बालेनलाई भेटेर निर्वाचनमा सहयोग गर्ने प्रतिबद्धता गरिरहेका छन्। अर्कोतर्फ इलाममा वृद्ध पुस्ता मात्र नभएर बालबालिकामा पनि बालेनको राम्रो क्रेज देखिएको छ। स्कुल हिँडिरहेका बालबालिकाले पनि बालेनसँग फोटो खिचाउँदै खुसी साटिरहेका छन्। सर्लाहीबाट कुखुरा लिएर काठमाडौँ आउँदै गरेको गाडी गए राति मकवानपुरमा दुर्घटना हुँदा 17 वर्षीय किशोरको मृत्यु भएको छ। दुर्घटनामा अन्य दुईजना पनि घाइते भएका छन्। गैराती करिब 1 बजेतिर इन्द्र सरोवर गाउँपालिका 2 सिमखोलामा म प्र 03001 च 6721 नम्बरको बोलेरो पिकअप गाडी दुर्घटनामा परेको छ। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार भीमफेदी कुलेखानी काठमाडौँ सडक खण्डको सिमखोला पुगेपछि गाडी सडकबाट करिब 700 मिटर तल खोल्सामा खस्दा त्यसमा सवार 17 वर्षीय रोहन मण्डलको मृत्यु भएको छ। सर्लाहीबाट कुखुरा लिएर काठमाडौँतर्फ आउँदै गरेको गाडीमा चालक सहित 3 जना सवार रहेका थिए। दुर्घटनामा ज्यान गुमाउने किशोर सर्लाहीकै बराथा नगरपालिका 1 का निवासी हुन्। दुर्घटनामा गम्भीर घाइते भएका उनको उपचारको क्रममा काठमाडौँ मेडिकल कलेजमा मृत्यु भएको प्रहरीले जनाएको छ। दुर्घटनामा बराथवाकै 16 वर्षका अर्का एकजना किशोर नाम खुल्न बाँकी र गाडी चालक 25 वर्षीय रामअली शाह घाइते भएको छन्। उनीहरूको काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमै उपचार भइरहेको प्रहरीले जनाएको छ। उता काठमाडौँ महानगरपालिकाले महानगरपालिका क्षेत्रभित्र रहेको नदी तथा खोलाको दायाँ बायाँ निजी जग्गामा भवन निर्माण अनुमति रोक्का नरहेको स्पष्ट गरेको छ। महानगरपालिकाले जारी गरेको सार्वजनिक सूचना अनुसार काठमाडौँ महानगरपालिकामा समेत विपक्षी रहेको 2067 01001 नम्बरको उत्प्रेरणा सम्बन्धीको मुद्दामा सर्वोच्च अदालतले दिएको पछिल्लो आदेशमा आधारमा नदी किनारामा थप 20 मिटर क्षेत्रलाई लिएर गरिएको रोक्का अब लागू नहुने जनाएको छ। यसअघि सम्वत 2051 साल साउन 24 गतेको प्रमुख स्तरीय निर्णय अनुसार मिति 56 0801 मा मन्त्री परिषदबाट निर्धारित मापदण्डभन्दा अतिरिक्त 20 मिटर क्षेत्रभित्र भवन निर्माण अनुमति नदिने र निर्माण कार्य रोक्का राख्ने व्यवस्था गरिएको थियो। तर सर्वोच्च अदालतको संयुक्त इजलासले मिति 2082 10 महिना 4 गते उक्त व्यवस्था कानुन र न्यायको रहमा मिल्दैन भन्ने ठहर गर्दै सो हदसम्मको अघिल्लो फैसला केही उल्टी हुने आदेश दिएको छ। अदालतले बागमती नदी तथा त्यसका सहायक नदीहरूमा हकमा मन्त्री परिषदले तोकेको 20 मापदण्ड बाहेक थप 20 मिटर लागू गर्न नपर्ने स्पष्ट गरेको छ। साथै अदालतको आदेश अनुसार यदि थप गरिएको दूरीभित्र कुनै संरचना पहिले निर्माण भइसकेको अवस्थामा नदीको सहज प्रभावका लागि आवश्यक परेमा कानुन बमोजिम क्षतिपूर्ति दिएर मात्र जग्गा प्राप्त गर्न सकिने व्यवस्था रहेको उल्लेख गरेको छ। महानगरपालिकाले सर्वोच्च अदालतले उक्त आदेश आधारमा अब मिति 2065 0801 मा मन्त्री परिषदबाट निर्धारित मापदण्डको अधीनमा रहे कार्य गर्न कुनै बाधा नरहेको जनाएको छ। त्यसैले कुनै पनि व्यक्तिको निजी जग्गामा भवन निर्माण अनुमति रोक्का राखिदिने र हाल निर्माण भइरहेको संरचनामा पनि रोक नलगाइने स्पष्ट गरिएको छ। महानगरपालिकाले यस विषयमा सरकारवाला सबैको जानकारीका लागि सार्वजनिक सूचना जारी गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापाका सुकुम्बासीहरू पनि डराउन थालेको बताएका छन्। बुधबार राष्ट्रिय युवा संघ क्षेत्रीय संयमन कमिटी क्षेत्र नम्बर 5 को दोस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले झापाका स्थानीयहरू डराउन थालेको बताएका छन्। सुकुम्बासी साथीहरूले भन्दै थिए, सुकुम्बासी भत्काउने अरे, डोजर चलाउने अरे, के को मान्छे आएका छन् अरे भन्ने डर लाग्यो भन्दै थिए, उनले भनेका छन्। ओलीले नयाँ भन्दा भोट मात्रै खेर जान्छ भन्ने कुरा 2064मै पुष्टि भएको उनले बताएका छन्। 2064देखि न एक सिंहका विकास भयो, न जनतासँग सम्पर्क छ, न एउटा कुनै ओरको पर सिंह सर्दैन, सिंहको भाँचिँदैन उनले भने। नयाँको स्वाद त्यस्तो तितो यस्तो अमिलो जिब्रो पखाल्दा जान्छ, न त केही गर्दा उनले यस्तो बताएका छन्। यसकारणले नयाँ भन्ने बित्तिकै भोट दिन नहुने उनले दावी गरेका छन्। बैंकले नोट छाप्दा त धितो जमानी बिना छाप्दैन, मान्छेलाई भोट हाल्नु छ, खोज्दै कहाँ जानु छ, घर देख्नु भएको छ उनले भने। बालेनको लागि झापामा गर्ने काम नै नभएको पनि ओलीले बताएका छन्। राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन, उहाँले यहाँ के गर्ने, उहाँको घर अघिको बाटो मैले पक्की बनाइदिएको छु, मैले उहाँको घर अघिको बाटोमा पुल हालिदिएको छु, उहाँको महोत्तरी जिल्ला क्षेत्र नम्बर 3 को मटियानीबाट जनकपुर जाने बाटोमा त्यहाँ पुल हालिदिएको छु, हामी त गर्छौँ त कुनै काम गरेको छैन, कुनै काम देखाएको छैन उनले बताएका छन्। 6 माघ 2079 मा देवराज घिमिरे प्रतिनिधि सभाको सभामुख पदमा निर्वाचित भएका थिए। त्यसको 2 दिनपछि 8 माघमा इन्दिरा राणा मगर उपसभामुख पदमा निर्वाचित भइन्। आजभन्दा ठिक 3 वर्ष अगाडि संसदभित्रको यो चुनाव दुई छिमेकीका लागि एउटा गजबको संयोग रहेको थियो। दुवैजना एउटै गाउँ झापाको अर्जुनधारा नगरपालिका निवासी हुन्। पहिलो पटक प्रतिनिधि सभा सदस्य बनेका अनि पहिलो यात्रामा नै दुवै छिमेकी सभामुख र उपसभामुख बनेर देशैभरिबाट चुनिएर आएका संसदहरूको अभिभावकीय जिम्मेवारीमा पुगेपछि झापालीहरू पनि खुसीले गदगद भएका थिए। तर 6 माघ अर्थात् ठिक 3 वर्ष पछाडि निवर्तमान सभामुख घिमिरे र निवर्तमान उपसभामुख राणा मगर 21 फागुनको चुनावका लागि एक अर्काको विरुद्धमा उम्मेदवारी दर्ता गराएर कडा प्रतिस्पर्धी बनेका छन्। झापा 2 मा नेकपा एमालेबाट घिमिरे तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट राणा मगर चुनावी मैदानमा होमिएका छन्। संसदीय राजनीतिक अन्तर्गत दुवैजना दोस्रो पटक संसद बन्ने दौडमा छन्। तर एक अर्का विरुद्धको उम्मेदवारीले दुवै छिमेकी मध्ये एक्लै अब संसदबाट देख्न पाइने छैन। संसद प्रवेश कसले कसलाई रोक्ने हुन्, अबको 42 दिनपछि टुङ्गो लाग्नेछ। समाज सेवाबाट राजनीति प्रवेश गरेकी राणा मगर आगामी चुनाव फलामको चिउरा बनेको छ। राजनीतिमा टिकिरहन उनलाई यो फलामे चिउरा चपाउन सक्नुको विकल्प छैन। उता कुशल संगठनको परिचय बनाउँदै सभामुख बनिसकेका घिमिरे फेरि पनि संगठन र पार्टीको लागि सतीसाल झैँ उभिएका छन्। घिमिरेका लागि आगामी चुनाव अघिल्लो चुनावको तुलनामा निकै प्रतिस्पर्धी बनेको छ। उनले यो पटक निवर्तमान उपसभामुख राणा मगर र अघिल्लो चुनावको निकटतम प्रतिद्वन्द्वी स्वागत नेपाललाई मात्र उछिनेर पुग्नेवाला छैन। 21 फागुनमा उनलाई टक्कर दिने काङ्ग्रेसबाट पूर्व राष्ट्रिय सदस्य सरिता परसाई, नेपाली कम्युनिस्ट पार्टीबाट पूर्व सांसद धर्मशिला चापागाई, पूर्व महाधिवक्ता युवराज सङ्गौला लगायत उम्मेद्वार चुनावी मैदानमा छन्। परसाई र चापागाई पूर्व मन्त्री समेत भइसकेका उम्मेद्वार हुन्। बिर्तामोड र अर्जुनधारा नगरपालिका तथा कन्काई नगरपालिकाको एउटा वडा र बुद्ध शान्ति गाउँपालिकाको 4वटा वडा जोडिएको झापा 2 मा 1,47,522 मतदाता रहेका छन्, जसमा 13,431 नयाँ मतदाता थपिएका छन्।
23 र 24 गते भएको जेनजी आन्दोलनको क्रममा हिंसात्मक घटना अध्ययन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोग थपिएको समयसीमा आज सकिएको छ। सरकारले पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगको म्याद थप्नबारे छलफल पनि चलेको छ। भदौमा 3 महिनाको कार्यदिशा पाएर गठन भएको आयोगमा काम नसकिएपछि 1 महिना म्याद थप भएको थियो। आयोगले प्रतिवेदन लेखनको काम 80% भएकाले म्याद थप्न चाहेको छ। केही दिन अघि प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेर आयोगले 2 साता थप समय मागेको थियो। राज्य पक्ष प्रदर्शनकारीको तर्फबाट भएको जनधनको क्षतिको मुख्य कारण र दोषी पत्ता लगाउने जिम्मेवारी पाएको आयोगले खासै काम नगरेको जस्तो देखिएको थियो भने जिल्ला दौराहामा जाँदा दलका नेताहरूको आक्रोशमा परेर फर्किएको थियो। यता तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङलाई स्थान हद लगाए पनि पछि लिखित बयानपछि स्थान हद पनि फुकुवा भएपछि आयोग झन निकामी देखिएको भन्दै आलोचना भइराखेको छ।